कहाँ छ त नि? हेर्नु त है, घेरा त हेर्नु त है, यहाँनिर यस्तो देखाउनुपर्छ अरे फेरि।
यस्तो हो अरे त्यो उहाँको डान्स फेरि खतरा।
यो नै चुट्यो कि स्ट्यान्ड लाउँछ।
गाह्रो हो।
सो हेलो गाइज, नमस्ते अनि welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। लगभग कति 2 हप्तापछि चाहिँ भिडियो लिएर आएको छु भनौँ होइन। अब त्यही त हो नि, बिचबिचमा जाँगर साँगर त्यही कहिले आउँछ कहिले हराउने के हुन्छ हुन्छ जाँगर भन्ने कुरा थाहै हुन त नि। अनि म चाहिँ भर्खरै अहिले आज चाहिँ मेरो ड्युटी चाहिँ बिहानको ड्युटी थियो र अनि बिहान ड्युटी गरेर अनि अझै फेरि छिटो नै आएँ, आज 10 बजे आएर अनि अहिले चाहिँ रेस्ट गरिरहेको क्यारे। अनि फेरि एकछिनमा चाहिँ लुगा पनि धुन लगाएको छ क्यारे। अब एकछिन बसेर चाहिँ लुगा सुगा धोएर चाहिँ खोइ के हुन्छ प्लानिङहरू होइन, यता भन्ने कुराहरू छ क्यारे। अनि मेरो फेरि मोबाइल पनि फुट्यो त नि, अनि अहिले चाहिँ फेरि टिकटिकेमा झरिसक्यो। म चाहिँ आइफोन 17 प्रो म्याक्समा चाहिँ झरिसक्यो। अनि यता हुनुहुन्छ फेरि हाम्रो अर्को के हग्नु बस्यो के अरे त्यस्तो? अनि के हग्नु बस्यो जस्तो बसिरहेको थियो नि?
गर्मी भएर किन देखाउनु के त?
अन्त अब हामी चाहिँ दुईजना मिलेर चाहिँ कपडा सपडा धुन लगाएको त नि यति अल्छी लाग्छ, यति अल्छी लाग्छ, के भयो फेरि गर्मी त्यस्तै पसिना चिपचिप्ती, एकछिन रुममा बस्नै सक्दैन, दिउँसो झनै प्याकै प्याकै हुन्छ। त्यो पानी बिनाको माछा जस्तो त्यो गर्मीले गर्दाखेरि नि होला के भयो भएको नि, गर्मी भए के हुने अरू त्यस्तै हो।
पङ्खा चलाइदिन्छु।
अनि त्यही भएर चाहिँ हामी चाहिँ कपडा सपडा धोएर अब के गर्ने हो कसो गर्ने हो भनेर चाहिँ सोचेको छैन के अरे। अब फेरि 4-5 बजी त फेरि काममा जानुपर्ने हुन्छ। म त आज फेरि बाहिरको मौसम फेरि धुम्मै भएको छ नि, पुरै पानी परेर बिहानै एघार बिहानै पानी परेर। ल हेर्नु त है, यहाँ चाहिँ पुरै यो घिरौँलाहरू हेर्नु न है, पुरै फुलेर अनि यत्रो चिजलाई खाइ पनि सक्यो, टिप्दै खाइसक्यो कोही कोही त। घिरौँलाहरू हेर्नु त है, पुरै हरियाली हेर्नु त है, पुरा मकै घारीहरू पुरै झर्लक्क हेर्नु त है। आम्मा, पुरै गाउँतिर बसे जस्तो भाइब आउँछ कि ट्याक्क त्यही नै हो। कति छ र लुगा धुनलाई? के अरे?
केही होइन।
हाम्रो चाहिँ अब यति रहेछ क्या लुगा धुने खै सबै फेरि मिसको रहेछ। अब हामी के छ नि तिम्रो नयाँ नयाँ?
नदेखाउनु न छ्या।
अरे आफूसँग जे छ जस्तो छ त्यस्तै देखाउनु, बुझ्नुभयो? करेलीले त्यति ल हेर्नु त है, घेरा त हेर्नु त है, यहाँनिर यस्तो देखाउनुपर्छ अरे फेरि यहाँ, अनि त्यसपछि यहाँ, अनि त्यहाँ, अनि त्यहाँ हेर्नु त है। आम्मा, हामी चाहिँ यहाँनिर लुगा धुँदै बर्खा लाएर होला पुरा उतातिर त त्यो पुरै के भन्छ त्यसलाई पछि त्यो पुरै लेउलाएर हेर्नु त है। अनि हामी चाहिँ माथि बस्ने हो त्यो माथि। अनि यहाँनिर हेर्नु है भेजहरू, ओहो के हो यस्तो यो कसको होला ओहो नि त। अनि हामी चाहिँ भाँडा धुने यहाँ हो। अनि पुरै अहिले त बर्खा लाएर होला पुरै हेर्नु न त्यो झार उम्रेर लेउ उम्रेर बिचट्टी भएर छ त नि। अब अलिकति छ लुगा, धेरै छैन क्या, अलिकति लुगा सुगा धोएर त्यही पार्कतिर जान्छु के अरे अब एकछिन फ्रेस हुनलाई। त्यही त नि म चाहिँ फेरि अब भर्खरै खानासाना खाएर आएको, त्यही त नि फेरि कति 6 बजी गएर 10 बजी आएको त नि फेरि भात खान आउँछु भन्ने सोचेको थिएँ के अरे, नखाइकन ले चिप्लिदिइहालेछु म त। अनि फेरि बिर्सेछु त अनि भात खान आज, त्यही भएर फेरि एकछिन बसेको भोक लाग्छ भयो, फेरि आच्या म त भातै खाएन त भनेर फेरि उठेर गएर अनि फेरि भात खाएर बल्ल टमक्क भएर आएको अहिले फेरि। त्यही नै बाहिर त फुरफुर फुरफुर पानी परिहाल्यो है। फेरि चाहिँ हेर्नु है झन् बाहिरतिर यसो पार्कतिर जाने त भनेको त नि पानी परिहाल्यो। यस्तै हुन्छ म जाने दिन अन्त असार साउनको बेला, त्यही माथि म जाने दिन यस्तै हुन्छ। कहिले पनि भात खाने बित्तिकै ब्रस गर्नु न।
ए सोध्नु त, भात खाने बित्तिकै ब्रस गर्नुपर्छ कि पर्दैन?
खासमा ब्रस गर्नु त बिहान हो कि यार।
भात खासी हो।
को मान्छे हो यार यो काले काले आफू चाहिँ को मान्छे हो यो? को मान्छे हो यो? हो र कालो कालो खालको।
त्यही त ल, अहिले चाहिँ हामी रुमबाट पनि निस्किसक्यो क्या अरे। त्यही त नि, रुममा बस्दा बस्दा बोर हुन्छ होइन। दुईजना भएर चाहिँ यसो पार्कतिर चाहिँ अलि हावा खानको लागि भनेर चाहिँ सट्ट निस्केको क्या अरे। अब हावा होइन, अब चाहिँ पानी नै खाला छ है। पुरै दिनहरू धुम्म हुँदै आयो, पुरै पानी पर्ला जस्तो भइदिए आयो। त्यही नै अब कहिलेकाहीँ चाहिँ यसो माइन्डलाई रिफ्रेस गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी चाहिँ कहिलेकाहीँ यसो माइन्ड फ्रेस गर्नलाई चाहिँ पार्कतिर आउँछौँ क्या अरे। त्यही त हो है, चिसो हावा जे होस् आज चाहिँ घाम पनि मठै भइसक्यो है। कहाँ पुग्यो हामी? यहाँ तल जाने हो, यहाँबाट तल जाऊँ है त।
कहिले त्यहाँ राख्ने हो खै?
कहाँ?
त्यहाँ मान्छे छैन भने जाने हो,
अहिले त फेरि फाइन चर्को पर्छ नि त फेरि, त्यही भएर
अहिले
फाइन चर्कै पर्छ, त्यही भएर हो क्या अरे। हामी चाहिँ यहाँबाट तलतिर लाग्नुपर्ने हुन्छ। तिमीले आज बाइक नसिक्ने हो र?
तिम्रो हो कि त्यहाँ सकिन्न।
छैन।
छैन कति, हेर्नु त कति धेरै मान्छे रहेछ।
कहाँ र?
ऊ त्यहाँ ओ चौरभरि छ, तर पनि यहाँ त जान बन्द छ।
त्यही नि यहाँ बन्द रहेछ है। त्यही राख्ने बाइकलाई।
ऊ हाँबाट जान्छ कि
के भन्छ नि पार्कमा गएर नि?
त्यतिकै।
ओहो ओहो ल झर। ओहो यता फेरि
कस्तो खालको मान्छे होला हौ।
लाग्यो। के भएर तिनीहरूले
ठुकेको हेर्नु न त्यहाँ बिचराले।
त्यसको के खा त? आची खा।
आची खाएन, छालालाई ठुकिरहेछ।
होइन त, त्यसको गोबर हो क्या गुलाई।
होइन होइन, ऊ हेर्नु न, हेर्नु
त्यही त ल, अहिले चाहिँ हामी यता वसुन्धरा पार्कमा पनि आइसकेको छ क्या। हामी चाहिँ गेटबाट यहीँनिर निस्किसकेको छ क्या यता भित्रपट्टि चाहिँ। त्यही त नि, अब बस्दा बस्दा रुममा बस्दा बस्दा बोर हुने, त्यही भएर चाहिँ यसो फ्रेस हुनको लागि चाहिँ हामीहरू चाहिँ अहिले वसुन्धरा पार्कमा पनि आइसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले पछाडिको ब्याकग्राउन्ड नेचुरल अनि मस्तको हो। अनि यता चाहिँ अब यहाँनिर फुलमा चाहिँ टिकटक बनाउनु रे, भिडियो बनाउनु रे हो। त्यही भएर अनि हामी चाहिँ आइसकेको छ क्या अरे पार्कमा रिफ्रेस हुनको लागि भनेर चाहिँ। त्यही त ल, अहिले चाहिँ हामी यहीँनिर वसुन्धरा पार्कभित्र नै छौँ त क्या अरे। टिकटक बनाएको बनाएँ बनाएको बनाएँ, अनि म चाहिँ हेरेको हेरेँ, मोबाइल तात्तिन्जेलसम्म म बनाएको बनाए गर्छ। अनि खै त म पनि पाउँछु भन्दा फेरि एउटा मोबाइल छ, अनि एउटै मोबाइलबाट टिकटक बनाउने कि भिडियो बनाउने कि हुन्छ त नि। अनि हामीहरू चाहिँ ल त समात्यो एकचोटि कसरी डान्स
रुमाल
सिक्का
भन न।
फुलै फुलको बगैँचामा माया फरकै पर्ने तिमी नै मेरो माया।
यस्तो फेरि त्यो उहाँको डान्स फेरि खतरा। ल हेर्नु त त्यहाँ, त्यो हेर्नु न, त्यो उसको माथि कसरी चढेको आमा बिचरा, त्यसलाई त हैरान बनायो।
ल हेर्नु त यतातिर पुरै घाँसै घाँस हेर्नु त है, पुरै झराम झराम काट्ला जस्तो। अब घरतिर भएदेखि त पुरै आएर होइन भारीको भारी घाँस काटेर जान्थ्यो हेर्नु त म भएदेखि हेर्नु त है। पुरै अहिले त पार्कहरू पुरै घाँस उम्रेर अलिक पुरै जङ्गल भइसक्यो त ल हेर्नु त है। पुरै यस्तो यो पुरै यो फुलै फुलको घाँसभित्र ल्याएर घ्वाप्पै छिराएको थियो। अनि अहिले चाहिँ मेरो बाटो गएको कुरा चाहिँ अनि के अरे यो यहाँ देखाउँदा एकचोटि यहाँ आउँदा यो चाहिँ क्लच भन्नु हुँदा चाहिँ यो चाहिँ यो अहिले फुस्केर के भएर एकदम लुज भएको नि यो। यो के भएर फुस्क्यो फुस्क्यो अनि अहिले यसो हेर्दाखेरि त क्लचले कामै नभए जस्तो भएको। अनि त्यो माथि फेरि यो मान्छेलाई चाहिँ अब बाइक सिकाउँ कि भनेर आयो पार्कतिर, उता पनि मान्छे मान्छे रहेछ।
ऊ बरु मभन्दा पनि जान्ने रहेछ।
को
स्कुटर त्यस्तोमा पनि चला, पछाडि राखेर मैले राखेर पनि चलाउनु सक्दिनँ।
त्यो भएर हिम्मत गर्नु पऱ्यो, आँट गर्नु पऱ्यो भनेर चाहिँ मैले त।
स्कुटर त सकिहाल्छ नि, यो कति गाह्रो हो। फेरि मलाई चला चला भन्छ है, फेरि त्यो बाइक चला भन्छ है, मलाई चलाउनै मन लागेन, चला चला भन्छ मलाई।
हेर्नु त्यसो म जाउँ न, सक्छ होला सक्छ सक्दैन?
ब्रेक लाउने नि त्यो उस भएको भन्छ अनि।
ब्रेक लाउँदा केही पनि भएन कि, जाउँ नि सर ध्यासम्म जाउँ न त, ठिक जाऊ। यस्तो अल्छी चाहिँ गर्छ नि कहाँबाट हुनु। स्ट्यान्ड लाउँदा
त्यहाँ त्यो रुख छ, यहाँ त हुन्न कि कान्छा?
यति रुख पनि चल्न सक्दैन भनेको कस्तो डरपोक छोरुवा छ भने फेरि। माथि माथि जाउँ न।
कस्तो माथि माथि जाने हो र?
स्टार्ट गर न। ल। सधैँ ग्राउन्डमा चलाएर त कहाँ छ त नि?
के भयो? यो नि समाते हो के फेरि?
खै छोड त।
यो नि समाते हो।
फेरि क्लच जित्यो कि यस्तो हुन्छ के भएको त हेर्नु त है, झन्डै मान्छे साँच्चै उत्तेको यो नै चुड्यो कि। स्ट्यान्ड लाउ त।
कान्छा गाह्रो ह, हुत्केर जाँदो रहेछ।
स्ट्यान्ड लाउँदा चाहिँ हेर्नु कस्तो के भयो, लुच्के लुच्के।
कस्तो स्ट्यान्ड पनि नलागेको।
अँ मान्छे यति हाइटी छ, ऊ डराएर के हुने यस्तो। स्ट्यान्ड लाउ न, त्यति स्ट्यान्ड लाउनु सक्दैन। ल भयो भयो।
डर छ भाइ कान्छा, हामी यहाँ यसरी चढेर जान पनि।
तँसँग रहेछ कि
उड्दो रहेछ, उड्दो रहेछ।
साँच्चै गयो।
अँ।
आखिर के भयो, लुज भयो भयो, यस्तो दिमाग खराब गरेर।
कस्तो साध्यै गयो यार, उड्दो रहेछ कि अझ फुस्केर उड्दो रहेछ। घर आएपछि थाहा पाएको कि तपाईँले वहीँ थाहा पाएको?
के?
यो।
अहिले थाहा भयो कि हो यस्तो हुन्छ यो। सातो गयो।
उड्दो रहेछ त, अनि कस्तो सातो नजाने हो र? त्यहाँ उ गरे नि के काम छ नि? फुस्क्यो होला कि। अब हामी घर कसरी पुग्ने त? घर कसरी पुग्ने त?
गइहाल्ने अब।
गइहाल्ने, त्यही भएर ब्याग नल्याइकन आऊँ भनेको कि हिँड्न नि के हुँदो रहेछ र कुन्नि। टाइट भयो हँ? देख्न एकछिन नगर्नु न।
ल बस।
हुन्न कि कान्छा, म डर लाग्यो।
ल बस।
म त बस्दिनँ।
त्यही त हामी चाहिँ वसुन्धरा पार्कबाट पनि फर्किसकेको त नि हेर्नु है, बाहिरबाट पानी ठ्याक्कै एकछिन रुममा आएर बस्नु, अनि ठ्याक्क बाहिर पनि ठ्याक्क पानी मस्त परिरहेको क्या, अनि त्यही भएर हामी चाहिँ अहिले ठ्याक्क रुममा पनि आइसकेको। त्यही नै हो। अब एकछिन चाहिँ मिसलाई चाहिँ बाइक सिकाउने यता त भनेर गएको थिएँ क्या हिसाबले बाइकको त त्यो अब क्लचको तारहरू त पुरै चुड्डिएर होला फुस्केछ, अनि त्यही भएर एकछिन चलाउँदाखेरि झस्केछ, अनि त्यही भएर चाहिँ चलाउन पाइएन, सिकाउन पाइएन। अब डरले हो कि केले हो नि। के भयो? हँ? के भयो र? हेर्नु त है, यहाँनिर घेराउला फेरि। हेर्नु न।
खाने भए आउनु है।
हँ? ल हेर्नु त है, हाम्रो भए पो खाने भन्ने आउनु भन्नु, अर्का घेरौँला। ल हेर्नु माथिबाट सर्न गर्दै केही देखिएन, पुरै बादल लाएर हेर्नु त है, धुम्म छ नि पुरै बर्खा लाएर। अनि यतापट्टि नि हेर्नु त है पानी, बाइक त पुरै भिजेर बसिरहेको छ नि। त्यही त अब चाहिँ बाहिर पनि पानी है फुरफुर परिरहेको के अरे। अनि हामी चाहिँ अब बेलुकाको लागि पनि अब खानासाना बनाएर खानुपर्ने हुन्छ र त्यही अनुसार आजको भिडियोहरू पनि के कस्तो भयो, जे जस्तो भए पनि हजुरहरू चाहिँ एडजस्ट गरेर हेरिदिनु भएकोमा चाहिँ धन्यवाद लास्टसम्म होइन भन्दै आजको भिडियोलाई पनि यही बिट मार्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई, thank you.